ॐ हरये नमः। श्री गणेशाय नमः। कासां कुशो कल्पतां विषाणां ददसुन्दरी वीरपूरकं रत्नत्रिनेत्रतरुणेन्द्रमौलिं हारं जलोहस्थितमुखोपसान्न ऋषयोचु। सुत सुत महापाग्य प्राज्ञ वेदशास्त्रार्थ विशारद सर्वविद्यानिधि तत्त्वं भक्त नियोध निपुणोपलभ्यते। जन्म जन्मान्तरीयं च जितं पुण्यमहत्तरं दीनं संदर्शनं जातं सर्वज्ञस्य सतत्तवः। वयं धन्य तथा लोके जीवितं तु सुजीवितं। पितरो वेदशास्त्राणि तप्त्यायाश्च चैव च अष्टादश पुराणानि विस्तरात् शृणुपितानि तम् अन्यनापि नै श्रोतुम् इच्छां नो वद सत्तम। शौनक्यं महासत्रे सप्तां द्वादश वार्षिकी तत्कथामृतपानन्दो ज्ञान विश्रामकारणं। सुतोवाच साधु पृष्ठभाग भगवती पुण्यकर्म साधूनां समचिन्तानां महति लोकोपकारिण। ममापि परितोषस्तिं च कथार्थं कथयन् द्विजम् अदं सानुवृत्तेवं कथमिषि विशेषतः। अन्यानुपुराणानि वर्तते सदशास्त्रवै गणेशं नारदं नृसिंहादीनाज्ञापितः। गणेशस्य पुराणं यत्नादौ कथमाम्यं दुर्लभं ब्राह्मणं यस्य मर्तलोकविशेषतः यस्य शृणुमात्रेण कृतकृत्यो भवेन्नरः। प्रभामस्यं गतिर्द्युतं च नेशं शेष चतुर्मुखं सञ्जीवतु ब्रवीतेयं कथापि भगवदाज्ञया। बहुजन्मादिते पुण्यैरसं श्रवणं च भवेत् पाखण्डिनां नास्तिकानां च भवेत् पापकर्मिणां। नित्यातानि गुणताश्रयं च अनादित्वात् तत्त्वतः। गणेशस्य स्वरूपं तु वक्तुम् अनेकानि शक्तैः तप्यानुसक्तास्तिं निर्गुणे तन्निरूप्यते। ओंकाररूपे भगवान् यो वेदादौ प्रतिष्ठितं यं यदा मुनयो देवां स्मरन्ति द्रान्तयो हृदि यं पूजयन्ति सततं च ब्रह्मेशानेन्द्र विष्णव। एतं सर्वजगतां सर्वकारणकारणं यदा यज्ञं सृजेतं विष्णुं यदा यज्ञपालनमानयेति यदा यज्ञं संहरति हरोऽपि यदा यज्ञं तरयति दिनेशः यदा यज्ञवतीं सहस्रिणमपि यदा यज्ञापि प्रवन्ति बीचु यदा यज्ञं भवानी पतन्ति भूमौ यदा यज्ञमि ज्वलन्तीं त्रिलोके ज्वलन्ति त्रिलोके। तस्य यश्चैतं गुप्तं कथयामि निवेदितं तदन्त प्रवक्ष्यामि ततं शृणुतां द्विजा। ब्राह्मणा कथितं पूर्वं व्यासाय मिततेजसि दिगभि कथितं तेनं सोमकान्ताय ते ततः। ब्रह्मवर्त यज्ञपूर्वेशं दाने वीचकोटय भवन्ति पुण्यानां तेषां बुद्धि प्रदायते। गणेशाख्य पुराणस्य श्रवणो द्विजसत्तमा मया एकं न संसारे दापरं दारापत्न्या भूमिषु। मयूरेशं कथा तेयं सदारं मुनिसत्तमा श्रुतमावश्यमयीं च सोमकान्त प्रसङ्गतः। सौराष्ट्रे देवनगरे सोमकान्ते भवन्निदं वेदशास्त्र तत्त्वज्ञो धर्मशास्त्रार्थ तत्परः। बुद्ध्यां बृहस्पतिं जिज्ञ सम्पदां धनयश्चय यमसं पृथिवी गम्भीरेण मधोदतिं। सूर्यचन्द्रमासो दिगे भासं कान्त्यां तनो नृप प्रतापेन लं द्विजं सौन्दर्येण मनोभव। यस्यात्मा प्रबलनिव पञ्चाश दृढविक्रम नीतिशास्त्र तत्त्वज्ञ पराराष्ट्र विमर्दिन। रूपवान् प्रथमस्तत्र विद्याशतस्तत्तापर क्षेमङ्करो ज्ञानगव्यं सुलभं पञ्चस्मृतः। तस्य राग भवद्भार्यं सुधर्मा गुणशालिनं भगवान् भगवन् भवत्तेजं सत्यं तथा च तेति पूजयेत्। सेविनयतं भवतु वचनं मे स रतः सदा हेमकण्ठ इति ख्यातः पुत्रो गुणदयो शुभः। सर्वान् राज्ञं वशे।
कृतं चक्रे राज्यं धरातले नित्यं धर्मरतो यत्त्वा दातं त्यागी द्विजोत्तमा। ऋषयौचु श्री गणेश पुराणस्य महिमां यादृशो मुनि कथ्यतां कृपया शीघ्रं सोमकान्ता प्रसङ्गत। सुतोवाच श्रूतां ऋषं सर्वे सोमकान्तस्य दुष्कृतः अकस्मात् भवं तस्यं गलकुष्ठोदितो गतगत धर्मशीलस्य रागयुतं पूर्वकर्म विपाकक शुभं वाप्याशुभं कर्मं न मोचन्ति नरं क्वचित्। तस्यां यस्मामवस्थायां कृतं भवन्ति कर्म यत् तस्यां तस्यामवस्थाभ्यां बुधेति प्रणवीर्ध्रुवाः। दुःखसागरमग्नोऽयं भूलप्तो जलदो तथा वेदनाबलवं बन्दिं भुजङ्गेनैव दर्शितः। नाना क्षतसमाकीर्णं सस्रव इतस्ततः भूषणयो भैतां राजं कृमिभिर्विलकृतम् अतिशेषण भद्राजं क्षमक्षणमीर्षत समावृतं चिन्त्या विताले भूतं सर्वे मृजान्वितः। तमो मत्यान् जगो राजन् मनं समृद्ध यत्नत। राजोवाच दिग्मे राजश्च रूपश्च दिग्बलं दिवितं धनं दिने कर्म बीजेन व्यसनं समुपास्थितं। कान्त्या सोमं जितो येनं सोमकान्ता ततो भव येनमे साधवो दीनां श्रोत्यम् आश्रमाप्रे फलिता भुवनभद्रानं लोकास्था तथा परे इमे निर्धनं बाणैन्द्र शत्रवो घोररूपिणा येन मे सकला पृथिवी कृतां स्ववशवर्तितः सम्यगराधिपो देवं परमात्मा सदाशिव। दुष्टसङ्गमयिनेनं चित्तनिग्रहकारिणं येन मे बहुपुष्पा च पूर्वामिष्टगन्धा निविष्टाः। तदानीं कोटिगन्धमेतं मे जीवितं वृथा ततोऽङ्गनयनं यासि सर्वेषां विज्ञया। हेमकण्ठं सुतं सर्वे बुद्धिविक्रमसंयुतं सिचन्तु राजतमेयं पालयतु पराक्रमे। इदानीं प्रयते मुखं लोकं कथश्च न मे राज्य न मे दारैर्वा जीवितेन श्रियापि वा प्रयोजनं महामात्मा करिष्ये त्वयितं वने। सुतोवाच जीवितं निपातोऽयं व्यानवाततो यथा पूर्णपूयशोणितमोद्धतं वाप्यसु द्विजसत्तमा। कोलाहलो महानाशं दद्यमानासु योषिता हाहाकारं लोकानां क्षणमासितसुदारुणा। वस्त्रप्रोवांसतादयम् औषधं क्षिप्रकारिकं कारिभिं मणिमन्त्रं प्रयोक्तैतं च सचेतं नमकारयन्। स्वस्ति जाति नृपि तस्मिन् मात्यं प्रभुवन्निदः। अमात्यौचु तत्प्रसादमरेन्द्रतुल्यं सुखभुक्तं सुखं सर्वजनेषु सिद्धं कथि त्वदीयं तदङ्गवासां कथं दिवीमं पशुघ्नतुल्या। करोतु राज तव सुनुरेक बभ्रूणदूतं बलवान् नृपुघ्न विहाय सर्वं सुखमद्य राजन् सवै भयामस्तु वनाय गन्तु। श्रीसुतोवाच ततः सुधर्मा वचनं जगादं वर्तवने नृपं सेवितमेकरा पवीरा व्रतेन साहेन प्रदानवर्या प्रशिष्टराजं स मे सुतेन। दुःखस्य भोक्ता न परोऽस्ति नैवं सुखस्य वा पूर्वकृतस्य जन्तु। यथा यथा कर्मफलं प्रसक्तं तदैतभाग्यो स्वयमेकतादृश। मयापि नानाविविधभोगवत्यां सुखेन राज्यं परिभुक्तमस्य स्त्रीणभिवर्तागमनं सह वयं परत्र लोके मुनिभिः प्रतिष्ठितं। ततो पुत्र हेमकण्ठो विनीतं शोकसङ्कुलम् उवाचं तस्मिन् समये सोमकान्तामिदं वच। हेमकण्ठ उवाच न मे राज्येन द्रौर्यत्नं प्राणधैर्य न परैरपि त्वं विना नृपसाधनं प्रीतं नैवास्ति त्वया क्वचित्। यस्यां विना दीपो विना प्राण यथा तनुं वृथां राज्यं तथा राजस्त्वमा विना धर्मपालक। सुतोवाच श्रुतां कृष्ण राजं पुत्र प्रोवाच धर्मत ममात्यानं सुधर्मायं पुत्र तं वचनामृतम्।
राजोवाच पितुर्वाक्यं रतो नित्यं श्रद्धयां श्रद्धया यथा पिन्नदो यो गयायन्तं सपुत्रं पुत्र उच्यते। अतो नित्यं समाहितं कुरु राज्यं ममाज्ञया अमातयुक्तस्य साधिं त्वं पुत्रवत्खिला प्रजाः। धर्मशास्त्र तत्त्वज्ञो नीतिज्ञो खिल कुसुतो सकृत् पितृनुद्धरे यस्तुं सपुत्रं पुत्र उच्यते। अहं वनं गमिष्यामि गलकुष्ठो टिकरित पठ्यां सुधर्मसाधुं मनुजानीति सुव्रतः। इति श्री गणेश पुराणे अन्तर्गते गणेश महात्म्ये सूत शौनकादि संवादे प्रथमोऽध्यायः। अब यो व्यासपीठबाट अब कहिले पनि नभएको भनेपछि मेरो जीवनमा मैले पहिलोचोटि सुन्दै नसुनेको श्री गणेश पुराण चाहिँ अब हजुरहरूको सामुमा मैले भन्न धृष्टता गर्दैछु। किनभने नि यो अल्प बुद्धि भएकोले अब यो गणेश पुराण चाहिँ वाचन गर्न तत्पर भएपछि उनी भगवान गणेशको, उनी भगवान शिवजीको कृपाबाट आज हजुरहरूको समुपस्थितिमा मैले चाहिँ यो गणेश पुराणको शुभारम्भ गर्ने भनेर यहाँ सङ्कल्प गरिएका हुनाले त्यही अनुसार अब हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जन वृद्धहरूमा जुन हजुरको हृदयकमलमा वास गर्नुहुने गुण ईश्वर, गुणका ईश्वर हुनुभएका उनै गणेश्वर भगवानलाई सम्झँदै हजुरहरू सबैलाई प्रणाम गर्दै म यो गणेश पुराणको अब आरम्भ गर्दछु। किनभने जुनसुकै पुराणहरूको पनि सुरु हुँदाखेरि के हुन्छ त त्यसको महात्म्य हुन्छ, त्यसको महत्त्वको विषयमा दर्शाएको हुन्छ। जस्तै हजुरहरूले भागवत कथा श्रवण गर्दाखेरि कुनै कुनै ठाउँमा पहिलो दिनमै नत्र भने अरू स्थानमा चाहिँ के भने दिउँसभरि कथा भन्यो अनि बेलुका गएपछि महात्म्य भन्ने। हामीले योभन्दा अगाडि पनि देवी भागवत पाठ पारायण गऱ्यौँ, त्यसको पनि हामीले महात्म्य श्रवण गऱ्यौँ। त्यस्तै गरिकन यो जुन गणेश पुराणको पनि महात्म्य भनेर 5 अध्यायमा विस्तार गरिएको छ। यो गणेश पुराण के भने जम्मा दुईटा खण्ड छ, एउटा उपासना खण्ड, एउटा क्रीडा खण्ड भनेर दुईटा खण्ड बताइएको छ। यी दुईटा खण्डमा गरिकन जम्मा हामीहरू गणेश भगवानको जुन कथा प्रसङ्गहरू अब हामी विस्तारपूर्वक बिस्तारै सब श्रवण गर्दै जानेछौँ। अब यो महात्म्यमा जुनसुकै कुराहरू गर्दाखेरि पनि के भने हामीले जुनसुकै कार्य सुरु गर्दाखेरि पनि भगवानको प्रार्थना नगरिकन हामीले कुनै कार्य गर्नु हुँदैन। त्यस्तै गरिकन पनि जुनसुकै धर्मशास्त्रहरूमा पनि भगवानको प्रार्थना गरिएको छ। यो जुन हामीहरूले 18 पुराण मध्येमा होइन है, यो हजुरहरूले सम्झिनु होला, यो 18 पुराण अन्तर्गतको गणेश पुराण होइन, 18वटा उपपुराण छ। ती 18वटा उपपुराण मध्येको यो हाम्रो गणेशको हामीहरूले पाञ्चान देवताहरूको पूजा गरिरहेका छौँ। हजुरहरूले सबैले गर्नुहुन्छ। पहिला गणेशको पूजा, त्यसपछि सूर्यको पूजा, त्यसपछि देवीको पूजा, अनि त्यसपछि शिवजीको पूजा, अनि त्यहाँबाट गएर विष्णुको पूजा। यो चाहिँ के भने यो विष्णु वैष्णवहरूले पूजा गर्ने भयो। अब त्यसले चाहिँ के भने त्यो पाञ्चान देवता हुनुभयो। कोहीले विष्णुलाई प्रधानता मानेर बिचमा विष्णु राखेर पूजा गर्नुहुन्छ, कोहीले शिवजीलाई प्रधानता मानेर शिवजीलाई बिचमा राखेर पूजा गर्नुहुन्छ, कोहीले चाहिँ गणेशलाई प्रधानता मानेर गणेशलाई बिचमा राखेर पूजा गर्नुहुन्छ। यो गणेशको आराधना गर्नेलाई के भनिन्छ? गाणपत्य भनिन्छ, गाणपत्य धर्म भनिन्छ, जसले गणेशको पूजा गर्दछन्। त्यस्तै गरिकन सूर्यको पूजा गर्ने सूर्यलाई बिचमा राख्छन्, त्यसलाई सौर्य भनिन्छ।
अनि त्यसपछि गएर देवीको पूजा गर्नेलाई शाक्त, विष्णुको आराधनालाई वैष्णव, शिवको आराधनालाई शैव। यो हजुरहरूले सुन्नुभएकै कुरा हो। अब हामीले यो गणेश पुराणको महात्म्यको आरम्भ गर्दा यो जुन कथा जुन हाम्रो शास्त्रकारले पहिला गणेशको पूजा गर्नु, गणेशको चाहिँ आराधना गर्नुभएको छ। किनभने हाम्रो अब यो जुन गणेश पुराण छ यसमा प्रधान पुरुष भनेको गणेशलाई प्रधान मानिएको छ। त्यस्तै गरिकन अब हजुरहरूले सुन्दै जानुभएको होला, भविष्य पुराण सुन्नुभयो भने सूर्यलाई प्रधानता मानिएको छ, गणेश पुराणमा गणेशलाई प्रधानता मानिएको छ। त्यसै गरिकन देवी पुराणमा हजुरहरूले श्रवण गरिसक्नुभयो, देवीकै प्रधानता भइएको छ। अब भागवत अथवा विष्णु पुराणमा विष्णुलाई प्रधानता मानिएको छ, शिव पुराणमा शिवलाई प्रधानता मानिएको छ। किन उहाँलाई नै प्रधानता मानिएको नै तत्त्व वस्तु त एकै वस्तु हो। हजुरहरूलाई पहिला पनि मैले बताएको थिएँ, किनभने कार्यगत भिन्नताले गर्दाखेरि त्यो मानिसहरू के हुन्छ, नाम छुट्टा छुट्टै हुन्छ। जस्तो कि म चाहिँ गएर खेतीमा कार्य गरेँ भने म के हुन्छु त, किसान हुन्छु। अनि त्यस्तै गरिकन मैले अब पशु चलाउन थालेँ भने के हुन्छु म गोठालो हुन्छु। अनि त्यसपछि म कसै कहाँ नोकरी गर्न लागेँ भने के हुन्छु त, म नोकर हुन्छु। अनि त्यहाँबाट जागिर खाएँ भने मैले नोकरी खाएको भन्ने हुन्छ। अनि त्यस्तै गरिकन मैले अब कथा भन्न थालेँ, म के भएँ, पण्डित भएँ। अनि मैले नै गएर त्यहाँ श्राद्धादि कर्महरू गराउन थालेँ भने म पुरोहित भएँ। भनेपछि त्यहाँ के भयो त, मेरो कार्य अनुसार मलाई विभिन्न नामले सम्बोधन गरियो नि। त्यस्तै गरिकन कार्य गर्ने भनेको यो हाम्रो ब्रह्माण्डमा एउटा मात्र शक्ति छ, एउटै मात्र प्रधान तत्त्व छ, त्यही प्रधान तत्त्व हो। त्यही प्रधान तत्त्वलाई विभिन्न तरिकाबाट मानिसहरूले बुझाउन खोजेको हो, जुन सो कार्य अनुसार नै। अब ब्रह्माले सृष्टि गर्नुभयो, उहाँलाई के भन्यो त, सृष्टेश्वर भनियो। अनि शिवजीले पालन संहार गर्नुभयो, उहाँलाई संहारेश्वर भनियो। अनि विष्णुले पालन गर्नुभयो, उहाँलाई पालनेश्वर भनियो। देवीले शक्ति प्रदान गर्नुभयो, त्यसकारण उहाँलाई शक्ति भनियो, माया भनियो। आखिरमा यी सबै एकै हुन्, यसमा कुनै पनि फरक छैन। त्यसैले अब हामीले कुन शास्त्र अध्ययन गरे श्रवण गर्न लागिरहेका छौँ, त्यही शास्त्र अनुसार त्यही देवताको चाहिँ प्रधानता हुने हुनाले यहाँ पनि अब गणेश पुराण भएको हुनाले मुख्य चाहिँ के भने गणेशलाई प्रधानता मानिएर यो पुराण आरम्भ गरिएको छ। अब पाशाङ्कुश कल्पता विषाणम दग्धशुण्ड बीजपूरकम, जसको चाहिँ चार हात हुनुभएको छ, अनि एउटा हातमा पास, एउटा हातमा अंकुश, अनि एउटा हातमा चाहिँ पाशाङ्कुश, अनि कल्पता, अनि एउटामा चाहिँ अभय मुद्रा प्रदान गर्नुभएको, चार हात हुनुभएको, अनि लम्बोदर ठुलो पेट हुनुभएको, अनि सुँड हुनुभएको, जसको सुँडमा रातो फुल जस्तो चाहिँ रक्तवर्ण भएको अथवा बिमिरोको जस्तो चाहिँ जुन पहेँलो हुन्छ नि त्यस्तो पहेँलो भए हुनुभएको बिरज बीजपूरक र अनि त्यसपछि रातो चाहिँ वस्त्र धारण गर्नुभएको, अनि सब कति पनि तिनवटा आँखा हुनुभएको। हामीले शिवजीको पनि तिनटै आँखा, देवीको पनि तिनटै आँखा हामीले चाहिँ श्रवण गरेका छौँ, त्यस्तै तिनवटा आँखा हुनुभएको। अनि शिवजीले शिरमा चाहिँ के भने अर्धचन्द्र धारण गर्नुभएको छ भने भगवान गणेशले पूर्णचन्द्र धारण गर्नुभएको छ। अनि त्यहाँबाट उहाँको चाहिँ देदीप्यमान हरिहरो जलम हस्तिमुखो वतन्नाम, देदीप्यमान भएको सबै भक्तहरूले आराधना गर्नुभएको उनै परब्रह्म स्वरूप भगवान श्री गणेशकोलाई नमस्कार गर्दछु भनेर र अनि तिनी गणेशले हाम्रो रक्षा गरून् भनेर प्रार्थना गर्दै यो जुन महात्म्य आरम्भ भएको छ। महात्म्य चाहिँ के भने यो ऋषिहरू हुनुहुन्थ्यो। अब हजुरहरूलाई नैमिषारण्य भन्ने स्थान छ, जुन चाहिँ के भने जब द्वापरको समाप्ति भयो, भगवान कृष्णले यो धराधाम छोड्नु भएपछि अनि त्यसपछि के भयो त भने यहाँ कलिले व्याप्त भयो। यहाँ कुनै यज्ञादि कर्महरू केही पनि गर्न नपाएको हुनाले अनि त्यसपछि सबै ऋषिहरू गए, कहाँ गए त भने भगवान ब्रह्माको शरणमा परे। अनि ब्रह्मासँग भने कि हे भगवान, हामीहरूलाई यज्ञ गर्ने स्थान व्यवस्था गर्नुहोस्, जुन ठाउँमा यो जुन हामीलाई कलिले व्याप्त नगरोस्। कलिको धर्म भनेको के हो त? कलिको धर्म भनेको काम, क्रोध, लोभ, मोह, यी चारवटा चाहिँ कलिका धर्म हुन्। यी कलिका धर्म जहाँ कामको चाहिँ उत्पत्ति हुन्छ, कामको उत्पत्ति त्यहाँ लोभ हुन्छ, लोभ भएपछि मोह हुन्छ, अनि त्यो वस्तु प्राप्त गरिएन सकेन भने के हुन्छ त? अहङ्कार उत्पन्न हुन्छ। त्यस्तै गरिकन अब हामीहरूले यज्ञ गर्न लागेको ठाउँमा पनि यी षट विकार आदि विकारहरूले हामीलाई छुन नसकोस् भनेर जब ब्रह्मासँग प्रार्थना गर्नुभयो अनि ब्रह्माले भन्नुभयो कि मनबाट एउटा चक्रको सृष्टि गरेर ल तिमीहरू जाऊ, यो चक्र जुन स्थानमा गएर हराउँदछ अथवा अलप हुन्छ त्यही स्थानमा बसेर तिमीहरूले भगवत चिन्तन गर्नु भन्दाखेरि त्यो चक्र घुम्दै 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 आएर नैमिषारण्य नाम, नैमिषारण्य भनेको जङ्गल, जङ्गलमा आएर उनले आँखा झिमिक्क गर्दाखेरि त्यो चाहिँ अलप भएको हुनाले त्यसलाई निमिष आरण्य भनेको पछि हुँदै हुँदै गएर त्यसलाई नैमिषारण्य भने, जुन अहिले पनि त्यो नैमिषारण्य क्षेत्रमा कलिको प्रभाव छैन भनेर भनेका छन्, तर पनि कलिले त्यहाँ पनि अलिकति आक्रमण गरिसकेको छ। त्यही नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू बसेर यज्ञ गर्नुहुन्थ्यो। उहाँहरूको के नि, उहाँहरूको आयु भनेको 10,000 वर्षको आयु हुन्थ्यो। अनि 10,000 वर्षको आयु भएको हुनाले उहाँले विचार गर्नुभयो कि मेरो आयुको 10 अंश भनेको मतलब 10 भाग भनेको कति भयो त? 10,000को 10 अंश भनेको 1,000 वर्ष। 1,000 वर्षसम्म नसकिने यज्ञ गर्ने भनेर यज्ञ गरेर बसिरहनु भएको थियो। अब हामीहरूले पनि त्यो उहाँहरूले त आफ्नो जीवनको दशांश भाग भगवानमा अर्पण गर्नुभयो भने हामीहरूले के गरेका छौँ त? त्यसमा हामीले विचार गरेका छौँ छैनौँ। हेर्नुहोस्, हामीहरूले हाम्रो आयु जम्मा 100 वर्ष छ। 100 वर्ष आयु भएपछि त्यसको दशांश भनेको कति हो त? दशांश भनेको 10 वर्ष। 10 वर्ष भनेको कति हुन्छ भने 5,52,000 वर्ष दिन हुन्छ। 5,52,000 दिन हुन्छ। त्यो 5,52,000 दिनलाई भाग गर्दै ल्याउँदाखेरि हामीहरूले दिनको 30 मिनेट, दिनको 30 मिनेट यदि भगवान नाम जप गर्न भगवानको लागि हामीले त्यो समय छुट्याइदियौँ भने हामी जन्मेको के हुन्छ त? सफल हुन्छ। तर हामीहरूले छैन, त्यो अरू सबै थोक कार्य गर्न भ्याइन्छ, उता गयो अरूहरूको कुरा काट्न भ्याइन्छ, यो अनेक अनेक कार्य गर्न भ्याइन्छ, तर भगवत चिन्तन गर्न हामीलाई समय छैन। यसो बिहान ब्रह्म मुहुर्तमा उठ्यो, भगवत चिन्तन गर्ने भने कसैलाई पनि विचार छैन है। कस्तो अरू बेला त बिहान रातभरि गरिम भएर निन्द्रा लाग्या हुँदैन, बिहान यसो शीतल हावा आयो, यस्तो मिठो निन्द्रा छोडेर कसले गर्ने भन्यो, त्यहाँबाट उठ्दै नउठ्दै भनेपछि हामीहरूले हाम्रो जीवन त्यसै खेर फ्याँकिरहेका छौँ। त्यसकारण के भने हामीले यदि सङ्कल्प गरेर दिनको आधा घन्टा, अब जन्मेदेखि मृत्यु बेलासम्म है, तर त्यो आधा घन्टा भने एक दिनको आधा घन्टा हो, तर अब विभिन्न कारणले गर्दाखेरि केही नभए पनि हामीले आफ्नो दैनिक कार्यमा 45 घन्टादेखि 45 मिनटदेखि 1 घन्टासम्म यदि भगवानको नाममा हामीले चिन्तन मनन गऱ्यौँ भने हाम्रो जन्म सफल हुन्छ। त्यस्तै यहाँ पनि के भन्छ नैमिषारण्य क्षेत्रमा त्यो 1000 वर्षसम्म सञ्चालन हुने यज्ञ गरेर बसिरहेका थिए। त्यसै बेलामा सुत नाम गरेका जुन व्यासका शिष्यजन हुनुभएका सुतजी हुनुहुन्छ, सुतजी पनि विभिन्न तीर्थ, हजुरहरूले त्यो पुरुषोत्तम महात्म्यमा सुन्नुभएको होला, विभिन्न तीर्थहरूको भ्रमण गर्दै गर्दै त्यहाँ नैमिषारण्यमा पुग्नुभयो। अनि त्यसपछि जब उहाँ आउनु भइसकेपछि आफूभन्दा उत्तम व्यक्ति, आफूभन्दा ज्ञानी व्यक्ति आएपछि उनलाई आदरपूर्वक सम्मान गर्नुपर्छ। त्यस्तै गरिकन ती ऋषिहरूले पनि उहाँलाई भन्नु, सुत सुत महाप्राज्ञ वेदशास्त्र विशारदम सर्व विद्यानिधि तत्त्व भक्तो नोपलभ्यते। हे सुत, हे महाभाग, हजुर चाहिँ कस्तो हुनुहुन्छ भने सबै शास्त्र जान्ने, सबै कुरा जान्नुभएको छ। त्यो किनभने जन्मान्तरी एकम स्थितम पुण्य महत्तरम। हेर्नुहोस् के भने हामीहरूको अहोभाग्य हो, किनभने जन्म जन्मान्तरको पुण्यको प्रभावबाट मात्रै हामीहरूलाई के भने भगवत चिन्तन गर्ने, सत्सङ्गत गर्ने, भगवत पूजा गर्ने समय चाहिँ हामीलाई उपलब्ध हुन्छ। किन महत्तरम तेनम समुद्रं जातम सर्वज्ञ। त्यसमाथि पनि हेर्नुहोस् के भने त्यो त अहोभाग्य हो जसले हजुर जस्तो विद्वानलाई प्राप्त गर्नु, किन हजुर सबै कुरा जान्नुहुन्छ। त्यस कारणले हजुरलाई नमस्कार गर्दछौँ। वयं धन्यताम लोके जीवितं न सुजीवित। हेर्नुहोस् भन्नुहुन्छ ऋषिहरूले, हे भगवान के भने नि हामीहरू जीवन के को लागि जिइरहेका छौँ रे भने नि खानको लागि, अनि त्यहाँबाट दारा सम्पत्ति, धन सम्पत्तिको लागि, सुख शैलको लागि। अब हामीहरूले त्यो सुख शैल धन सम्पत्ति जम्मै कुरा कति बेलासम्म काम लाग्छ त त्यो नि भने नि जबसम्म छ नि तबसम्म हो नि। अब शरीरमा विभिन्न रोग व्याधि लागिसकेपछि यो शरीर जीर्ण भएपछि त्यो सुख काम इच्छा के काम, अनि त्यहाँबाट गएर अब जुन अब अझ वृद्ध जीर्ण शरीर भइसकेपछि कसैको सहाराबाट हिँड्ने बेलामा जति थुपारेको धन सम्पत्ति के काम, अनि कति ठुलो घर बनाएको, अग्लो घर बनाएको, चढ्नलाई गाह्रो, घुँडा दुख्ने, अनि त्यो चाहिँ ठुलो घर के काम। त्यस कारण हेर्नुहोस्, किनभने हामीहरूले त के को लागि बाँच्नु पर्यो भने नि भगवत नाम चाहिँ कीर्तन गरेर म को हुँ, म कहाँबाट आएँ, मेरो कार्य के हो। अब हजुरहरूले भन्ने, हजुरहरूलाई पहिला पनि बताएको, यहाँ पनि भन्नुहुन्छ, हजुरहरू को त भनेपछि म फलानाको छोरो, फलानाको बुहारी, फलानाको श्रीमती, फलानाको आमा, फलानाको बाउ। हजुरहरूले भनेर चिनाउने त्यही होइन त, फलानु गुरुले राखिदिएको, बाबुआमाले राखिदिएको नामबाट चिनाउने होइन। त्यो नामधारी त्यो शरीर छ नि, जब तुलसाको मोठमा लड्छ अनि त्यसपछि त्यो शरीरलाई तपाईको नाम त्यो शरीर बाँकी रहन्छ, तर कबसम्म जबसम्म त्यो शरीर चितामा खरानी हुँदैन तबसम्म त्यो शरीरमा तपाईको नाम हुन्छ। अनि जब चिता खरानी भइसकेपछि त्यो शरीरको के नाम? खरानी। अब एकदम धनी, काजु पेस्ता खाएको, सुख सयल गरेको व्यक्तिको मृत्यु भयो। अनि एउटा कस्तो भने नि, खानै नपाउने दरिद्र, अर्काको भारी बोकेर जीवन निर्वाह गरेर उसले आफ्नो जीवन एन केन धानिरहेको थियो। त्यसरी धानिरहेको जीवन त्यो शरीर र जुन त्यो सुख सयल विभिन्न किसिमका पदार्थहरू खाएर हृष्टपुष्ट बनाएको शरीर, त्यसको नि कुनै समय आएपछि के हुन्छ, त्यो शरीर मृत्यु हुन्छ। संजोगवश ती दुईटैको एकैचोटि मृत्यु भयो। अनि दुईटैको एकैचोटि मृत्यु भयो, घाटमा लगे, एउटालाई एकापट्टि जलाए, अर्कोलाई उसलाई अब भन्न धनीलाई राम्रैसँग ठुलो ठाउँमा चाहिँ जलायो होलान्, गरिबलाई चाहिँ नराम्रोसँग जलायो होलान्। अनि जलाएपछि त्यो जलाएको ठाउँमा एउटा गुरु आउनुभयो, साधु चाहिँ गुरु आउनुभयो। गुरुले आफ्नो शिष्यहरूलाई लिएर आउनुभयो र अनि त्यहाँबाट त्यहाँ सबै दृश्यहरू उहाँले देखाउनु भयो। जब त्यो जल्यो, जलिसकेपछि अनि गुरुले त्यो दुईटै चिताको खरानी ल्याएर एकै ठाउँमा मिसाउनु भयो र भन्नुभयो, बाबु यो धनीको खरानी कुन हो, यो गरिबको खरानी कुन हो, छुट्याऊ भन्दा त्यो बखतमा धनी र गरिब त्यहाँ छुट्टिन्छ कि छुट्टिँदैन? खरानी त खरानी नै भयो, सबै एकै भयो। त्यस कारण हेर्नुहोस्, हामीहरूले वयम धन्यतमा लोके, हामीहरू त धन्य रहेछौँ। उहाँहरू भन्नुहुन्छ नि, हामी त धन्य रहेछौँ, किनभने नि हामीले जुन यज्ञ यज्ञादि गरेका छौँ, भगवत नाम सङ्कीर्तन गरेका छौँ, हजुर जस्तो साधु महात्माको सत्सङ्गत प्राप्त भएको छ। हामी चाहिँ सुजीवितम, सु भनेको राम्रो, जीवितम भनेको बाँचेको, राम्रोसँग बाँचेको हामीले नै हो राम्रो। अब हामीहरूले राम्रोसँग बाँचेछौँ कि होइन? ओहो, कति धन सम्पत्ति छ, कति सम्पत्ति छ, कति छ, जे परे आएको गरौँला छँदैछ भनेर त्यसरी बाँचेको ठिक कि भगवत चिन्तन गरेर भगवतप्रति चाहिँ समर्पित भएर गरेको कार्य ठिक हो? अब हजुरहरूले त्यो विचार गर्नुभएको छैन, किनभने अहिले हो के भने हामीहरू अस्ति नै हजुरहरूलाई बताएको थिएँ नि, हामीहरू भनेको कस्तो हो अरे भने नि, एउटा ड्रममा पानी भरिरहेछ, त्यो ड्रममा पानी भरिराखेर अनि त्यहाँबाट जुन यहाँ त होइन, हजुरहरू गाउँतिर जानुभयो भने देख्नुहुन्छ, त्यो ड्रममा चाहिँ कोको कोला, फ्यान्टा, स्प्राइट सबै डुबाइरहेको हुन्छ नि, डुबाइरहेको हुन्छ। त्यो ड्रममा पानी चिसो हुन्छ, त्यो पानी कोको कोला नि चिसो हुन्छ, फ्यान्टा स्प्राइट पनि चिसो हुन्छ, तर त्यो पानी कहिले पनि फ्यान्टा हुन सकेन, कहिले पनि स्प्राइट हुन सकेन, के कहिले पनि चाहिँ कोको कोला हुन सकेन। किनभने नि, किन कहिले पनि हुन, अब त्यसले आफ्नो जुन बिर्को छ नि, बुद्धिरूपी बिर्को, त्यसले कहिले पनि खोलेन। हामीहरू पनि त्यस्तै हो क्या, हामीहरू पनि सुख सुविधा पछिको लाग्यौँ लाग्यौँ, भगवत चिन्तनपट्टि पनि लाग्यौँ, सबै थोक गऱ्यौँ, तर जुन हाम्रो यो छ नि बुद्धि रूपी बिर्को हामीले कहिले पनि खोलेनौँ। जब बुद्धि रूपी बिर्को नखोलेपछि के भयो त? त्यो पानी ड्रमको पानी जस्ताको जस्तै, त्यो त स्वच्छ पानी थियो नि, त्यो एउटा जुन कोक अथवा फ्यान्टा स्प्राइटको बिर्को खोलेर त्यसमा मिल्यो भने त्यसले केही पनि असर गर्दैन थियो नि। त्यस्तै हो, जुन यो ब्रह्माण्ड भनेको परब्रह्म परमात्मा भनेको त्यही ड्रमको पानी जस्तो पानी हो। अनि हामीहरूको छ नि, हामीहरूको जीवन भनेको त्यही कोक जस्तो हो। किन बस्न त हामी त्यही परब्रह्म परमात्माको सँगै बसेका छौँ, परब्रह्म परमात्मा सँगै बसेका छौँ, सँगै डुलेका छौँ, तर हामीले विचार गर्न सकेनौँ। के सकेनौँ त?
भनेपछि म जान्ने, म कर्ता, म भोक्ता, म यस्तो भनेर हामीले त्यो जीवनलाई त्यतापट्टि लगायौँ, तर त्यसपछि विचार गरेनौँ। त्यसै गरिकन के नि त्यो हाम्रो जीवन चाहिँ के नि सुजीवन होइन, राम्रो जीवन होइन। यहाँ सुतजी ऋषिहरू भन्नुहुन्छ सुजीवितम, सु भनेको राम्रो प्रकारले जीवित हुने भनेको के हो त? भगवत चिन्तन गर्ने अनि त्यहाँबाट सत्शास्त्रहरूको अध्ययन गर्ने, सत्सङ्गत गर्ने। पितर वेदशास्त्राणि तपस्या श्रमैव च। हेर्नुहोस् के भने कि त हाम्रा पिता पुर्खाहरूले के गर्नुभयो, वेद शास्त्रको अध्ययन गर्नुभयो अनि त्यसपछि तपस्या गर्नुभयो। तपस्या भनेको के नि, तप भनेको तताउनु केलाई त हाम्रो मनलाई। हेर्नुहोस्, त्यो सुतजी भन्नु के ऋषिहरू भन्नुहुन्छ हाम्रो जीवन सुजीवन के कारणले भएको छ नि भनेपछि हजुरको मुखारविन्दबाट जुन वेद शास्त्र तपस्या आश्रम आदिको विषयमा हामीलाई हजुरबाट हामीले श्रवण गऱ्यौँ र त्यही श्रवण अनुसार हामीले के गर्यौँ त भने त्यसैलाई अनुसरण गऱ्यौँ। अब यहाँ उहाँहरू भन्नुहुन्छ नि, उहाँहरूले ऋषिहरूले भन्नुहुन्छ श्रवण गरेर अनुसरण गऱ्यौँ। अब हामीहरू त के भने नि यहाँ कथा सुन्यो, श्रवण गर्यो, त्यसको अनुसरण त कहाँ छ कहाँ त्यो यहाँ के के कथा भयो, कसो कसो कथा भयो, केही पनि यसो सुने जस्तो भयो, एउटा कानले सुन्यो अर्को कानले उडायो। हाम्रो काम चाहिँ त्यही छ क्या। किनभने नि यहाँ उहाँहरू भन्नुहुन्छ हामीले हजुरबाट जे जे कुरा श्रवण गऱ्यौँ नि त्यही कुरालाई हामीले अनुसरण त्यो अनुसार पालना गर्दको हुनाले हाम्रो जीवन सुजीवन भयो। त्यसकारण हजुरको मुखारविन्दबाट हामीले 18 पुराणहरू पनि श्रवण गऱ्यौँ, विस्तारपूर्वक श्रवण गऱ्यौँ। त्यसकारण अन्यपनै श्रोतव्यं नो वदं सत्तम। हेर्नुहोस्, अझ अब हजुरले अरू कुनै कुराहरूको बताउनु बाँकी छ भने बताइदिनुहोस्। किनभने नि हामीहरू भनेको त के कुरा सुन्ने, कस्तो सुन्ने हामीलाई त्यति ज्ञान छैन, किन अल्प बुद्धि भएको हुनाले हजुरहरूले चाहिँ हजुरले नै विचार गर्नुहोस्। हेर्नुहोस्, यो जुन हामीले यज्ञ गरेका छौँ नि, यो यज्ञ गरेको फल भनेकै के हो त? हजुरको मुखारविन्दबाट जुन हामीले वेद शास्त्र पुराणहरूको श्रवण गरेका थियौँ त्यही नै हाम्रो चाहिँ मुख्य फल हो। अब हामीहरू के छ नि वेद शास्त्र पुराणहरू श्रवण गरेर भने श्रवण गर्ने अनि त्यहाँबाट चाहिँ यसो कतै कतै भन्नु भने सुनिन्छ नि, ए जाउँ जाउँ फलानु ठाउँमा चाहिँ कथा भनेको छ, पुराण भनेको छ, सुनौ। त्यो पुराण सुनेर यो कानलाई पवित्र पारौँ। कानलाई पवित्र पार्ने भन्छ नि, कानलाई पवित्र पार्यो भने त्यो पवित्र पारेका कानलाई त यिनै पोलिदिइहाल्छन्। अनि त्यो पवित्र पारेका कान कसरी गयो त? सँगै गयो त छैन। त्यसकारण कानलाई पवित्र होइन, आफ्नो मनलाई हृदयलाई पवित्र पार्नुपर्छ, अनि मात्र काम लाग्छ। कान पवित्र भन्दा के नि, यो कान पवित्र भयो भोलि पर्सि सुनिँदैन। यो कानले ए आमा भन्यो भने के भन्या भने भात खानु भने म उता जान लागेको छु, अनि यसो गर्नुभयो भने होइन मैले त गरी खाइसकेँ भने उल्टो उल्टो जवाब दिन थाल्यो चाहिँ त्यो कान पवित्र भएर के फाइदा? त्यस कारणले हामीले जुन कथा पुराण श्रवण गऱ्यौँ नि, श्रवण गर्छौँ, श्रवण गरेका छौँ, त्यहाँ भनेको कुराहरू यदि हामीले अनुसरण गऱ्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। जस्तो कि हजुरहरूलाई एउटा कथा उपमा, एउटा सुशील केटी रहेछन्, कुमारी रहेछन्, तिन चाहिँ सधैँ धर्म कर्ममा व्यस्त रहन्थिन्। अनि तिनको ले चाहिँ के भने नि, तिनका पिताजी व्यापारी रहेछन्। अनि यतापट्टि जङ्गलमा एउटा सुगा सुगा रहेछ। त्यो सुगालाई चाहिँ त्यो साधुहरूको आश्रममा वरिपरि आउने खाने, त्यहाँ वेद पाठहरू भनेका सबै सुन्ने गर्दो रहेछ। त्यति गर्दा गर्दै त्यहाँको मुख्य साधुले विचार गर्नु, यो सुगालाई त मैले अब वेद शास्त्र पढाउनु पर्यो, विभिन्न श्लोकहरू कण्ठ गराउनु पर्यो भनेर समाउनु भयो, उसलाई सिकाउनु भयो। सम्पूर्ण कुरा उसले सुन्यो, सबै कुरा जान्यो, बोल्न थाल्यो। अनि त्यस्तै गर्दाखेरि के भएछ, संजोगवशले त्यो साधुको त्यो जुन व्यापारीसँग कार्य रहेछ, व्यापारीले चाहिँ साधुलाई खुसी पारेपछि ला यो चाहिँ तैँले लैजा, किनभने यो सुगाले तँलाई बिहान बिहान सधैँ चाहिँ भगवत नाम श्रवण गराउनेछ भने। अब त्यो व्यापारी व्यापार गर्न जाने, यसलाई स्याहार सुमार गर्न सक्दिनँ, म यिनै छोरीलाई दिन्छु भनेर त्यो सुगा दियो। अब उसले चाहिँ त्यो सुगालाई एउटा फलामको पिँजडा बनाइन्, फलामको पिँजडामा राखिन्। अनि फलामको पिँजडामा राखिसकेपछि त्यस्तै स्याहार सुमार गर्दै थिइन्। एक दिन कसो भएछ भने मन्त्रीसँग एउटा कार्य परेछ, त्यो जुन व्यापारीको। अनि मन्त्री चाहिँ कार्य, त्यो मन्त्रीले कार्य पुरा गर्दै खुसी भएर त्यो सुगा फेरि मन्त्रीलाई जिम्मा लगाए। मन्त्रीले पनि अब के गर्ने भने रानीलाई यो मेरो छोरीलाई दिन्छु भनेर त्यो सुगा छोरीलाई दिन्छन्। अनि त्यो समय बित्दै गयो, त्यो मन्त्रीको छोरी र राजाको छोरासँग विवाह भयो। विवाह भएपछि अनि त्यो मन्त्रीले विचार गरेर, नानी यो सुगाको स्याहार सम्हार तिमीले गरेकी छौ, यो सुगालाई लिएर जाऊ भनेर पठाउनु भयो। अनि पठाउनु भएपछि ती मन्त्रीको छोरी पनि सत्सङ्गत र पूजापाठमा सधैँ व्यस्त रहन्थिन्। राजा राजकार्यमा व्यस्त हुने, अनि त्यहाँबाट ती राजा भए, रानी भइन्। रानी भएपछि उनले एउटा गुरुलाई बोलाइन्। गुरुलाई बोलाएपछि उनले कथा सुनाउन थालिन्। कथा सुनाउँदै सुनाउँदै अनि बेलुका भयो, फर्किन्थे। एक दिन त्यो सुगाले भन्यो, तिमी त झुटा रहेछौ, तिमी झुटा रहेछौ भनेर भन्छ। दिनका दिन कथा भन्यो। अनि त्यहाँ त्यो पण्डितलाई झुटा रहेछौ भने, अनि त्यो पण्डितले विचार गर्नुभएछ, होइन यो सुगाले मलाई किन सधैँ झुटो झुटो भन्छ भनेपछि अनि उसले आफ्नो गुरु कहाँ गएर भनेछ, मैले रानीलाई प्रवचन सुनाउँथेँ, रानीले प्रवचन सुनायो सुनायो, त्यो सुगाले झुटा झुटा भन्छ, के हो भनेपछि एक दिन जानुभयो, त्यो गुरु पनि त्यो जुन कथा भन्ने पनि सँगै गर्नुभयो। त्यहाँ कथा भनिसकेपछि फेरि त्यसले चाहिँ झुटा, तिमी झुटो हौ। अनि त्यसपछि ती जुन गुरुले भन्नुभयो, बाबु तिमी किन चाहिँ यो पण्डितलाई कथा भनेको जुन हेर्नुहोस्। अनि उसले भन्यो म यस्तो यस्तो हो भने उसले आफ्नो बचपनदेखिको कुरा बतायो। मैले त्यत्रो श्लोक अध्ययन गरेँ, श्लोक कण्ठ गरेँ, सबै गरेँ, तर मैले यो बन्धनबाट किन मेरो फलामको पिँजडा थियो, फलामको पिँजडा चाँदीको भयो, चाँदीकोबाट सुनको पिँजडा भयो, तैपनि मैले चाहिँ मुक्त हुन सकिनँ। यी पण्डित चाहिँ यी रानीलाई मुक्त गराउँछु भनेर आएर कथा सुनाउँछन्। यिनले सुनाएको कथा रानीले सुनेकी हुन्छन् तर त्यसलाई अनुसरण गर्दिनन्। अनि त्यसपछि यिनीहरू यो उसको कथा कसरी सच्चा भयो त भनेपछि अनि त्यसपछि मैले अब यो कसरी यहाँबाट बन्धन मुक्त हुने, किनभने रानीले कथा सुनेर बन्धन मुक्त हुने उपाय उनले गर्दै गरिनन्। अब मलाई पनि यो जुन सुनको पिँजडाबाट बन्धन मुक्त हुने उपाय बताइदिनुहोस् भनेपछि गुरुले भने, बाबु तिमी अब यहाँ यही पिँजडामा हलचल नगरिकन मृत जस्तो गर, तिमीलाई जसो गरी हल्लाए पनि जे गरे पनि तिमीले मृतको चाहिँ अनुसरण गर, मृत्यु भएको अनुसरण गर, त्यसपछि कार्य तिमीले जे गर्नुपर्छ गर भनेर बताइदिनु भयो। अनि त्यसपछि जब त्यो कथा भनेर गए, साधुले गए, अनि त्यसपछि रानीले यसो हेर्छिन्, सुगा त लडिरहेको, हल्लाइन, हल्ने रानी हल्लिँदैन।
यसो गरेर के गरेर नि गर्दैन। अनि त्यसपछि उनले रानीले बोलाइन् कि आफ्नो अनुचरहरूलाई ल यसलाई लगेर जङ्गलमा ल, त्यो जुन बगैँचा छ बगैँचामा लगेर यसलाई चाहिँ खाल्टोमा पुगिदिएर आऊ, किनभने यसको मृत्यु भयो भनेपछि ती सुगाले लिएर जब खाल्टो साल्टो खने अनि त्यो सुगाले चाहिँ कुन बेला ढोका खोल्छ भनेर हेरेको थियो, ढोका टक्क खोलिदिएको बुर्र उडेर गयो। भनेको मतलब के भने जुन गुरुहरूले साधु सन्तहरूले भनेका पुराणहरू कथाहरूको अनुसरण गर्यो भने के हुन्छ त? त्यही सुगाले जस्तो मुक्ति पाइन्छ। नत्र त हामीहरू के भने नि अब अहिले यो जीवन पाएका छौँ ल धर्म गरौँला, धर्म गरेपछि स्वर्ग जाउँला, स्वर्गमा सुखभोग गरौँला, तर के नि त्यो त के भयो, बन्धनै भयो। किन त्यो सुगा पहिला फलामको पिँजडामा बस्यो, त्यसपछि चाँदीको पिँजडामा बस्यो, त्यसपछि सुनको पिँजडामा बस्यो, आखिरमा पिँजडा पिँजडा नै हो। त्यस्तै हामीहरू पनि यो जीवनमा अहिले बसेका छौँ, यो पनि पिँजडा नै हो। किन यता गर्यो उता कसैले समाजले के भन्ला, यसो गर्यो के भन्ला, कसो भन्ला भने यसमा पिँजडै छ। त्यसमा अनि छोराछोरीले के खायो, धन सम्पत्ति कसरी आर्जन गर्ने, के गर्ने, कसो गर्ने भनेर त्यसैमा रुमलियो। अब त्यसबाट मुक्ति हुने उपाय गरेन। अनि अर्को चाहिँ जब मृत्यु भयो, धर्म कर्म गर्यो, स्वर्ग पुग्यो, स्वर्गमा पुगिसक्यो त्यहाँ सुख भोग प्राप्त गर्यो, सुनको पिँजडा पायो, तर पनि त्यहाँबाट त्यसले मुक्ति हुँदैन, फेरि गएर जन्म मृत्युको चक्रमा पर्नु पर्दछ। त्यस्तै गरिकन हामीले के गर्नु पर्यो त भने नि गुरुहरूले हामीले सत्सङ्गतमा जहाँ पनि भनिएको छ कि तिम्रो सुन्नुभएको छ, सुनेका छौँ, तिम्रो यो शरीर तिम्रो आफ्नो होइन, तिमी भित्र रहेको जुन तत्त्व हो, म भन्ने तत्त्व हो, आत्मा हो, त्यो मात्रै तिम्रो वास्तविक रूप हो। यो त तिम्रो शरीर पिञ्जडा समान हो, यो पिञ्जडा समान छ, कुन बेला नाश हुन्छ ठेगान छैन। त्यस कारणले तिमीहरूले चाहिँ आफूलाई चिन भनेर जुन साधु सन्तहरूले बताउनु भएको छ, त्यही साधु सन्तहरूले हजुरहरूले बताएको जुन श्रव कथाहरू छ, युक्तिहरू बताउनु भएको छ, त्यसैबाट हामीहरूले पनि त्यही अनुसरण गरेका छौँ र हामीहरूको जीवन सुजीवन भएको छ। अनि त्यहाँबाट अब हजुरले चाहिँ के गरिदिनुहोस् भने हामीलाई यो सूतजी हामीलाई तत्त्वकथा पिताम्पन्नो नान्यदि आश्रम कारणम, किनभने यो यहाँ बस्नु भनेको छ नि, जन्म भएको भने हाम्रो के कारण हो? जुन त्यो तत्त्व जान्नको लागि अमृत हजुरहरूले भनौँ देउताले समुद्र मन्थन गरेर अमृत खाए। अमृत भनेको के हो नि? अमृत, नमर्ने। किनभने त्यो खायो भने अमृत खायो के हुन्छ? मर्दैन। त्यस्तै गरिकन हामीले तत्त्व जान्यौँ भने जुन तत्त्व हो, जुन आत्मा हो, जुन परब्रह्म परमात्मा हो, त्यसलाई जान्यौँ भने त्यसपछि हाम्रो के हो त? अमृत। हामी नमर्ने हुन्छौँ। मर्ने के हो त? यो शरीर मर्छ तर हामी मर्दैनौँ। त्यसकारण अब हजुरले हामीलाई पनि फेरि त्यस्तै त्यस्तै कथा पान गराउनुहोस्, किनभने हाम्रो यो कान रूपी जिब्रो छ नि, श्रवण रूपी जिब्रो छ, यो कति गरे पनि सन्तुष्टि हुँदैन। जस्तो हाम्रो जिब्रोले जति स्वाद लिए पनि, जति खाए पनि त्यो जिब्रो आज खायो स्वाद लियो, भोलिलाई पनि त्यही खोज्छ, कहिल्यै शान्त हुँदैन। त्यस्तै गरी मेरो कान, हाम्रो यो श्रवण इन्द्रिय पनि सन्तोष भएको छैन। त्यसकारण हामीलाई कथा श्रवण गराउनुहोस् भनेर जब ऋषिहरूले यति भनेपछि सुतजी भन्नुहुन्छ, साधु श्रेष्ठ महाभागम भवद्भिः पुण्यकर्ममि साधुनाम समचिन्तानं महतिलोपकारिणी। हेर्नुहोस्, तपाईँहरू धन्य हुनुहुँदो रहेछ, धन्य धन्य हुनुहुन्छ, किनभने तपाईँहरूको भक्तिले पूर्ण भएको छ अनि तपाईँले पुण्य कर्म आर्जन गरेको हुनुहुन्छ। जुन पुण्य कर्म आर्जन गरेपछि के हुन्छ त? तपाईँको मन अमन भएको छ, अमल भएको छ, मल नरहित। हाम्रो मन चाहिँ मल रहित छ। अमल भनेको मल रहित, मल सहित र मल, हाम्रो विकारहरू छन् मनमा, अनेक विकारहरूले भरिपूर्ण भएको छ। कथा सुन्न बस्यो, मन कता कता डुल्न गएको छ, कता पुगेको छ, शरीर चाहिँ यहाँ थुपार्यो अनि मनलाई चाहिँ डुलायो। त्यो डुलाएर सुनेको कथा के फाइदा के? अनि त्यस्तो भएपछि के नि, यस्तो एउटा चाहिँ जोक छ नि, पढ्न गएको रहेछ, दिल्लीमा कुतुब मिनार छ भनेर गुरुले पढाउनु भएको, त्यहाँ कथा सुन्ने उसको मन अन्त गएछ। अनि उसले सुनेछ के कथा, के तैँले के पढ, सर तपाईँले मलाई दिल्लीमा कुत्ता बिमार छ भनेर भन्नुभयो भनेर, कुतुब मिनार छ भनेर गुरुले भन्नुभएको थियो, उसले सुन्यो कुत्ता बिमार छ। त्यस्तै हो हजुर, हामीलाई पनि गयौँ अन्त कहाँ कहाँ कथा सुन्यौँ, तर गुरुहरूले यस्तो भनेको हुनुहुन्छ सुनिन्छ अर्को, किन त मन थिर नभएको हुनाले। मन थिर भए पो ए भनेको कुरा हाम्रो चाहिँ कानमा घुस्छ, नत्र त्यही विद्यार्थीले भनेको थियो नि कुतुब मिनार भनेको कुत्ता बिमार भनेर सुन्यो नि, त्यस्तै हो क्या। हामीहरूले पनि एक थोक एक थोक सुनिन्छ। त्यसकारण तपाईँहरू चाहिँ पुण्य हुनुहुन्छ, तपाईँको मन अमन भएको छ, तपाईँको मल रहित छ, त्यसकारण पुण्य। साधुनाम समचिन्तानाम, किनभने तपाईँहरूले त के गर्नु, आफ्नो मात्र हितको लागि होइन, समचिन्ता, सम भनेको बराबर, चिन्ता भनेको सबैको विषयमा, कसको लागि त लोकोपकार होइन, लोकको उपकार गर्नको लागि जुन कुरा सोध्नु भएको छ त्यो म तपाईँलाई बताउँछु, सुन्नुहोस्। ममापि पारितोषयं कथं कथनं कथनी द्विजा अहं साधुवृत्तिं कथमेसि विशेषतः। हेर्नुहोस्, जुन लोकोपकार गर्न तपाईँ सुन्नुभयो, म पनि धन्य रहेछु। किन म नि धन्य रहेछु? किन जस्तो कि अब हजुरहरूले यहाँ गणेश पुराण श्रवण गर्ने भनेर यहाँ सबै त्यहाँ कुरा भयो। त्यो गणेश पुराण श्रवण गर्ने भनेर हजुरहरूलाई श्रवण गराउनुभन्दा पनि मैले पनि आफूले पनि अध्ययन गर्ने मौका पाउने भएँ, मैले पनि जान्ने भएँ। किनभने म पनि त अहोभाग्य हो नि, हजुरहरूको संसर्गबाट मैले पनि जान्ने भएँ। त्यसकारण तपाईँहरू पनि अहोभाग्य, म पनि धन्य रहेछु। किनभने तपाईँहरूले साधु वृत्त कथै विशेष तपाईँहरूमा साधु वृत्त भनेको मतलब साधुको जस्तो स्वभाव भएको हुनाले म तपाईँलाई बताउँछु, सुन्नुहोस्। अन्यानुपपुराणानि वर्तते अष्टादशै दशै च। हेर्नुहोस्, तपाईँहरूलाई मैले नारद जुन छ नि, नारद पुराण, विष्णु पुराण, गणेश शिव पुराण, देवी भागवत आदि गरेका जति 18वटा पुराण छन्, नारदीय पुराण अनि ब्रह्मवर्त पुराण, यी गरेका 18वटा पुराण मैले तपाईँलाई सुनाएँ। अब गणेश, नारद, नृसिंह आदि, गणेश, नारद, नृसिंह आदि गरेका जुन यी 18वटा उपपुराणहरू हुन्, यी 18वटा उपपुराण मध्येमा म अब तपाईँलाई गणेशस्य पुराणं यत्रादौ कथयाम्यहं दुर्लभं श्रवणं यस्य मर्त्यलोके विशेषतः। अब यहाँ हजुरहरू उपस्थित हुनुभएको छ, कतिजनाले यो गणेश पुराण पहिलोचोटि अन्त सुन्नु भएको छ? होइन होइन, यसरी गणेश पुराणलाई सुनेको मर्त्य लोक दुर्लभ भने क्या, मर्त्य लोकमा चाहिँ एकदम दुर्लभ छ यो। दुर्लभम श्रवणम यस मर्त्य लोक दुर्लभ, यो श्रवण गर्नको लागि मर्त्य लोकमा चाहिँ विशेष त यस्य श्रवण मात्रेण कृतकृत्यो भवेन्नरः। जसले यो जुन गणेश पुराण छ उपासना खण्ड र क्रीडा खण्ड गरी दुई भागमा विभक्त भएको जुन यो गणेश पुराण सुन्दछ भने त्यो चाहिँ भवे कृतकृत्य भनेको सबै कुराले भरिपूर्ण हुन्छ। त्यो मानिस प्रभावस्य गतिशं शेषं चतुर्मुखम यसको प्रभावले गर्दाखेरि, किनभने शेष भए चतुर्मुख ब्रह्मा भए यिनीहरूको चाहिँ सङ्गमा बस्न पाइन्छ। सङ्गे पतो प्रयते तथापि भवदाज्ञा, त्यही भगवानको आज्ञा अनुसार तपाईँ जुन जसले यो गणेश पुराण श्रवण गर्छ त्यसले चाहिँ सद्गति प्राप्त गर्दछ। बहुजन्मार्जितं पुण्यं रहस्यं तु श्रवणं भवेत्। यो के नि, यो कथा सुन्नको लागि त धेरै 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 जन्मको पुण्य सञ्चय भएपछि मात्र श्रवण गर्न पाइन्छ। भनेपछि यहाँ जुन कृष्ण मन्दिरमा उपस्थित हुनुभएका हजुरहरूको त पुण्यको त व्याख्या गरेर साध्य भएन। जसले यो अरू जुन हाम्रो यो कथा श्रवण गरिरहनुभएका जति पनि हुनुहुन्छ ती सबैको चाहिँ जन्म अहोभाग्य पुनः एकदम धेरै पुण्यको प्रभावले मात्र यो सुन्न पाइन्छ। अनि कस्ताले सुन्न पाउँदैन र यो गणेश पुराण भने मन लाग्दैन, आउनु मन लाग्दैन। अब त्यहाँ पुराण सुनेको छ र ठिकै छ, त्यहाँ भइरहेको छ। पाखण्डिनाम, जो चाहिँ पाखण्ड भनेको धर्म चाहिँ गर्ने, अरूलाई देखाउने, तर भित्रबाट अर्कै कार्य गर्ने पाखण्डी। नास्तिकानाम, नास्तिक जो नास्तिक छ त्यसलाई, अनि जो पाप कर्ममा सधैँ लागिरहेको हुन्छ, अनि नित्य निर्गुणावताम अनादि तत्ता तत्त, अनि जसलाई नित्य नित्य वस्तु विवेक भनेर हामीहरूले जुन विवेक चूडामणिमा अध्ययन गरेका थियौँ। नित्य नित्य वस्तु विवेक भनेपछि नित्य वस्तु कुन हो, अनित्य वस्तु कुन हो भन्ने कुरा हामीले जान्नु पर्दछ। हामीले चाहिँ के नि अनित्यलाई नित्य मानेका छौँ, नित्यलाई जानेकै छैनौँ। अनित्य भनेको यो शरीर जो नाश हुन्छ, यदृष्टम तन्नष्टम, जुन कुरा देखिन्छ जुन कुरा नाश हुन्छ त्यो चाहिँ के हो त? त्यो चाहिँ के नि अनित्य वस्तु हो। अनित्य भनेको नित्य रही नरहने, नित्य भनेको शाश्वत सधैँ रहिरहेको, जस्तो कि परब्रह्म परमात्मा भगवान। भगवान चाहिँ सधैँ नित्य हो, जुन सर्वशक्तिमान हो, जसकै इच्छाबाट सारा जगतहरू चलिरहेका छन्, चन्द्र सूर्य आफ्नो बाटोबाट हिँडिरहेका छन्, पानीहरू जुन उष्णता प्रदान गरेको छ, अग्निले ताप प्रदान गरिरहेको छ, जलले जुन भिजाउने त शक्ति दिइरहेको छ, कसको कारणले त? त्यही परब्रह्म, त्यो चाहिँ नित्य हो। त्यस कारण हेर, यस्तो कुरा जान्ने व्यक्तिहरूले मात्र के त गणेशस्य स्वरूपम न वक्तु केनापि सक्ते। हेर्नुहोस् ऋषिश्वर, त्यो गणेशको तत्त्व भनेको छ नि, गुण ईश गणेश भनेको। गुण भनेको हाम्रो सत्व रज तम तिनवटा गुण छ। त्यो गुणलाई सञ्चालन गर्ने जुन ईश्वर हो त्यो ईश्वरलाई गुणेश भन्दछन्। अघि बताइयो नि, जुन अब जसको सत्ताबाट सम्पूर्ण कार्यहरू भइरहेको छ, जसको सत्ताबाट यो सारा जगत सृष्टि स्थिति पालन लय भइरहेको छ, त्यस्ता व्यक्ति चाहिँ भनेको गणेश हुन्। यसरी अब उनको रूप कस्तो छ भनेर बताउन सकिँदैन। अघि नै हजुरलाई बताएँ नि, हामीहरूले देवताहरूलाई चाहिँ विभिन्न, मैले अघि आफैलाई उदाहरण स्वरूप बताएँ, खेतमा काम गर्यो भने म को? किसान। अघि नै बताएँ नि, गोठमा काम गर्यो भने म गोठालो, अनि त्यहाँ श्राद्ध कर्महरू गराउनु गएँ भने म को? पुरोहित बाजे। अहिले यहाँ कथा भन्दैछु को म को? पण्डित बाजे। अब मैले चाहिँ अडिट गर्छु, के गर्छ? अडिटर साहब। अनि एकाउन्टको कार्य गर्छु, एकाउन्टेन्ट साहब। भनेपछि मैले कार्य गरेँ, मेरो नाम त बासु थियो नि, तर किन काहीँ चाहिँ गोठालो, काहीँ किसान, काहीँ अडिटर, काहीँ एकाउन्टेन्ट, काहीँ पुरोहित बा, काहीँ पण्डित बा।
अब काहीँ मन्त्र दियो भने गुरुबा भनेपछि के हो त? म एउटा हो कि त्यो नाम अनुसारको म हो कि ममा मात्रै म हुँ? त्यो हामीले कहिले विचार गरेका छौँ त छैनौँ। किनभने म अनुसारको म मात्रै हुँ नि त, मेरो त त्यो कार्य हो। त्यस्तै देवताहरू पनि उनीहरूको कार्य अनुसार भिन्न भिन्न, गणेश भन्नुहोस्, शिव भन्नुहोस्, देवी भन्नुहोस्, विष्णु भन्नुहोस्, सूर्य भन्नुहोस्, जे भन्नुहोस्, आखिरीमा भएको के हो त? त्यही परब्रह्म परमात्मा गणेश हुन्। अनि तथापि उपासना शक्तिम निर्गुणम तन्निरूप्यते। हेर्नुहोस् ऋषिश्वरहरू, के भने जुन मानिसहरूको मन छ नि, यो मनलाई स्थिर गराउनको लागि नै त्यो मूर्तिको कामना गरिएको हो, मूर्तिको कल्पना गरियो। किनभने हाम्रो मन छ नि, यो मन अघि नै बतायो, यो शरीर यहाँ थुप्रिरहेको छ, तर मन चाहिँ कता भागेको छ थाहा छैन। शरीर थुपार्यो, मनलाई डुलाउन गयो, अनि कथा भनेको के काम? त्यो पण्डित बाजेको घाँटी सुकाउने मात्रै काम, अरू काम छैन। त्यस कारणले के भने यहाँ भने अब त्यो मन छ नि, अब हाम्रो यो मन हो भने विभिन्न 84 लाख घुमेर विभिन्न जन्म जन्मान्तरको संस्कार विकारहरू बोकेर आएको जुन यो मन छ नि, त्यो संस्कार विकार बोकेर आएको मन हतपति शुद्ध हुँदैन। जस्तो हजुरहरूले तरकारी पकाउँदाखेरि धेरै ढडेको भाँडालाई अति मेहनत गरेपछि मात्रै सफा हुन्छ नि, त्यसै सफा हुँदैन। त्यस्तै गरिकन हाम्रो यो मन पनि विभिन्न जन्म जन्मान्तरको विकार छ। त्यो विकारको कारणले गर्दाखेरि त्यो थिर हुँदैन। थिर नहुनको लागि अब हाम्रा साधु सन्तहरूले, ऋषि महर्षिहरूले के विचार गर्नुभयो भने यो मानिसको विकारले युक्त भएको मन थिर गराउनको लागि एउटा साकारको कल्पना गर्ने, साकारको चिन्तन गर्यो भने त्यो साकारमा गएर मन त्यहीँ गएर बस्छ। अनि त्यसपछि त्यो साकारको चिन्तन गर्दै गर्दै गएपछि त्यही मन फेरि पछि निराकार तथा उपासनायुक्त निर्गुणम, अनि त्यसपछि निराकार परब्रह्म परमात्मा तन रूप्यते, तन निरूप्यते, त्यही रूपमा चाहिँ प्राकट्य हुन्छ, प्रादुर्भाव हुन्छ। अब बताउनु बतायो, अब हजुरहरूको दिमागमा यो जुन त्यसले अब समात्यो समातेन त्यो किन मुख्य गौण तत्त्व त मैले बताएँ, गौण तत्त्व हजुरहरूले बुझ्नु। अब त्यसमा तपाईँ ओमकार रूपी भगवान, यो वेदादो प्रतिष्ठित जुन त्यो गणेश भगवान हुन्छ नि, ओमकार रूप। अब हजुरहरूले गीता सुन्नुभएको छ, गीतामा पनि भगवानलाई कृष्णले भन्नु म ओमकार स्वरूप हुँ भन्नुभएको छ। हजुरहरूले अस्ति देवी भागवत सुन्नुभयो, देवी भागवतमा पनि ओमकार रूपै भनेर बताइएको छ। अनि जुनसुकै ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन, हजुरहरूले पाठ गर्नु, ओमकारमा बिन्दु स्वरूप नित्यम योगीहरूले नित्य ध्यान गर्ने के हो त? त्यो ओमकार हो। ओमकारमा चाहिँ नाद हो, नादमाथि बिन्दु हो, त्यो बिन्दु नै परब्रह्म परमात्मा हो। त्यही बिन्दुलाई चाहिँ ध्यान गर्दछन्। अब त्यो बिन्दुको आकार कस्तो छ त? लाम्चो पनि छैन, गोलो नै छैन, चेप्टो नै छैन, छैन नि, निराकारमा आकार नभएको त्यही बिन्दु हो। त्यही बिन्दु स्वरूप परब्रह्म परमात्मा उनै हुन्। को त? गणेश हुन्। यं सदा मुनयो देवां स्मरन्ति द्राद्रयो हृदय। के भने मुनिहरूले, देवताहरूले सधैँ हृदयमा ध्यान गरिरहने वस्तु भनेको गणेश हो। अब हजुरहरूलाई बताए, हामीले ग्रन्थ भनेर भनेको थियौँ, बताएको थियौँ, हजुरको दिमागमा छ अथवा त्यो विस्मृति भयो, त्यो चाहिँ अब थाहा भने ग्रन्थ भनेको के हो? ग्रन्थ भनेको गाँठ हो। अनि त्यहाँबाट हामीले भन्छ नि हृदय भनेको हृदय ग्रन्थि भन्छ नि, हृदय ग्रन्थीको भनेको हृदय भएको हृदय भयो, त्यसमा ग्रन्थि भनेको बिन्दु भयो, त्यही ग्रन्थमा भगवान वास हुनुभएको रहनुभएको छ। उनैको विषयमा बताइएको हुनाले त्यसलाई ग्रन्थ भनियो। ग्रन्थीका मालिकको विषयमा बताइएको हुनाले त्यसलाई ग्रन्थ भनियो। त्यसकारण त्यही हृदय ग्रन्थीमा उनी परब्रह्म परमात्मा गणेशको सधैँ कसले त मुनै देवा, मानिसले के मुनिहरूले देवताहरूले सधैँ नै चिन्तन गरिरहन्छन्, तिनै गणेश हुन्। यो सर्वताम सर्वकारण कारणम। जब यो सबै जगतको कारणको पनि कारण, सर्वकारण कारण, कारण यहाँ हजुरहरूले कारण के हो भनेपछि जुन अब एउटा घैँटो लिनुहोस्, घैँटो छ नि, घैँटोको कारण के हो? माटो हो नि। घैँटोको कारण के हो? माटो। तर हामी त्यसलाई माटो भन्दैनौँ नि, भन्छौँ के? घैँटो नै भन्छौँ, होइन त? त्यो घैँटो ए त्यो माटोले भनेर हजुरहरूले कसैले बोलाउनुहुन्छ त? बोलाउनु हुँदैन नि। के भने ए घैँटोले, घ्याम्पोले, चिलिमले, के के लिए त्यो जुन जे जे सामान बन्छ नि त्यो लिए भन्छ, त्यहाँ बनाउँछन् के त? कारण के हो? माटो हो। माटैबाट बनाउनु। अब हजुरहरूले यहाँ उपस्थित हुनुभएका सबैले लगाउनु भएको छ, गहना लगाउनु भएको छ नि। अब त्यहाँ लगाउनु भएको हजुरले सुन लगाएको कि गहना लगाएको? कोहीले मारवाडी लगाउनु, कोहीले ढुङ्ग्री लगाउनु भएको छ, कोहीले फुली लगाउनु भएको छ, कोहीले सिक्री लगाउनु भएको होला, कोहीले तिरले लगाउनु भएको होला, कोहीले के नौगेडी लगाउनु भएको होला, कसले के के लगाउनु भएको छ नि। त्यो लगाउनु भएको त ए यसले त सुन लाएर आएछ भन्नेको ठिक कि सिक्री लाएर आएको छ भन्ने ठिक? अब हजुरहरूले के भन्नु, लगाएको हजुरले सुन कि सिक्री भनेपछि सुन हो नि। कारण भनेको त्यस्तो। हाम्रो पनि यो शरीरको कारण भनेको के हो त? परब्रह्म परमात्मा हो। त्यही परब्रह्म परमात्माको कारण स्वरूप, त्यो कारणको पनि कारण, त्यो कारण कारण स्वरूप हुनुभएको हो। त्यस्ता परब्राह्मण परमात्मा हुनुहुन्छ। हेर्नु, जसको तदाज्ञा यदा यज्ञ प्रसिद्धे विष्णु यदा आज्ञा पालिता मनोनिपः। हेर्नु, जसको आज्ञाबाट दुईटा कुरो भनौँ अनि त्यसरी भन्नु, जसको आज्ञाबाट ब्रह्माले सृष्टि गर्नुहुन्छ, जसको आज्ञाबाट विष्णुले पालन गर्नुहुन्छ, जसको आज्ञाले रुद्रले संहार गर्नुहुन्छ, जसको आज्ञाबाट यो सूर्य घुमिरहेका छन्, जसको आज्ञाबाट चन्द्रमा घुमिरहेछन्। यदा यज्ञ वापि समिरेणपि यदा यज्ञ प्रान्ति दिन्छु। अनि जस्तो दिक्पालहरू भए, दिशाहरू भए, यी जुन देवताहरू छन् तिनैको आज्ञाबाट चलेका छन्। यदा भाविन पतानि भूमो। हेर, जसको आज्ञाबाट यो जुन पृथ्वी छ नि, पृथ्वी कुनै कसैको सहायता, कुनै टेको, कुनै पिलर, कुनै सिक्री नभइकन यो पृथ्वी थिर भइरहेको छ। तिनै परब्रह्म परमात्मा यदा आज्ञा जयतम त्रिलोके, तिनै त्रिलोकका स्वामी भएका उनै परब्रह्म परमात्मा जुन गणेश, ती गणेशको विषयमा मैले तिमीलाई बताएँ। अरू बाँकी कुरा आएर म अब भोलि तिमीलाई विस्तार गर्नेछु। आजलाई हरि शरणम।